श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढ पतन्ते नरकार्णवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। बर्हापीडाभिरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकाण्ठं स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। भगवानका परम मङ्गल्यमय रससुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका शौनकादि 88,000 ऋषिहरूले धर्मसेतु अप्रमेय आनन्द स्वरूप भगवान परमात्मालाई भलिभाँति जान्नुभएका बुधज्ञ सुतदेव महाशयलाई दण्डवत प्रणाम गरे, स्तुति गरे। भगवान, हजुरका अनुग्रहले, हजुरका कृपाले अविनाशी अप्रमेय आनन्द स्वरूप श्रीहरिका अमृत हामीलाई श्रवण गराएर धन्य बनाउनु हो। जो जनले दिव्यमय प्रभुका अमृतहरू आस्वादन गरेर जन्म मृत्युको महाभवाटवीबाट मोक्ष हुन चाहन्छ, ती जनहरूका लागि एउटै मात्रै सूत्र छ, त्यो भनेको भगवानको शरणागति, भगवान परब्रह्म परमात्माको गतिमा प्राप्त हुनु।
त्यो भगवान परमात्माको गतिको बारम्बार स्मरण बन्धन हुनु यो परमात्माको दिव्यता हो। र गर्दैनन् भने तिनै जनहरू संसारको अनन्यमय दुःखमा प्रवेश गर्दछ। यसैले कलिको कालले छुनै नसक्ने प्रभुका अमृत सम्पूर्ण जनहरूले आस्वादन गर्नै पर्दछ र कलिको कालबाट बच्न सहज कवच परमात्माको शरणागति हो। भगवान हजुरले हामीलाई त्यो कवच लगाइदिएर आनन्दमा प्राप्त गराउनुभयो, हजुरको जय होस्। शुकदेव महाशय बडो आनन्दपूर्वक राज गर्नुभएको छ। राजा परीक्षित ध्यानमा मग्न हुनुहुन्छ। भगवान शुकदेव स्वामीले आज्ञा भयो, बरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रतवासा कनक कपिशं वैजयन्तीं च मालं रन्ध्रान् वेणुरदरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणं प्राविशाद् गीतकीर्तिः। जस्तो प्रकारद्वारा कीर्तन गाउँदै बसिरहेका ब्रजबामाहरू भगवानको स्तुति गरिरहेका छन्, वन्दन गरिरहेका छन्। गोचरण गर्न जानुभएका भगवान परमात्मा धुलै भएर शरीरैभरि धुलीका कणहरूले सुसज्जित बनिबक्सेर निवृत्त निकुञ्जमा प्रवेश गरिबक्स्यो। त्यस्ता भगवान आनन्द कन्द ब्रजराज प्रभुलाई मेरो वन्दन छ। भगवानलाई स्तोत्र वन्दन गर्दै मनै मनै वन्दन गर्नुभयो। राजन, भगवान परमात्मा सबै प्राणीहरूका कल्याणका विषय हुनुहुन्छ। सबैले स्तुति वन्दन गरिरहेका थिए। आक्रान्त भावद्वारा भावहरू सबै बाहिरी भावना परित्याग गरिसके, अन्तरङ्ग भावनामा डुबिरहेका छन्। भगवान कृष्ण प्रेममा एकाकार भएका छन्, तद्रूप भएका छन्, बाहिरी वृत्तिहरूबाट रहित बनेर भगवान परमात्माको गान गरे। तद्रूप भएका ती जनहरूले यति सुजात चरणम बुरुहम स्तनेषु भीता शनै दधीमहि कर्कशेषु तेनाटवी मटशिषात् व्यथतेन किंस्वी कुर्पा दिवीर भरभुतिधीर भवता यशम्नः। श्री लाडिलीज्यूले यो स्तोत्र सबैका सामु 18 युथहरूका अगाडि सस्वर पाठ गर्नुभयो। यो पारायण गर्नका साथमा परब्रह्म परमात्मा अगाडि दर्शनीय हुनुभयो। श्याम सुन्दर देव भगवान की जय। भगवान वास्तवमा प्रेमको भोको हुनुहुन्छ। कुनै पनि अर्हणहरू अहङ्कारले भरिएका सतो रजो तमोगुणमा युक्त भएका जनहरूको ढेर सामग्रीहरूद्वारा त्यो परमात्मा प्रसन्न हुँदैन। भाव भक्तिको पहेँडो ही न्यारो, हमको अङ्ग मिलाजा। भगवानले आज्ञा हुन्छ भाव भक्तिको बाटो बडो टेढो हुन्छ, बडो असम्भवी हुन्छ, बडो असान्दर्भिक हुन्छ। त्यसो हुनाले बारम्बार ब्रह्म चैतन्य आनन्दमय रूपमा घनी घनत्वम भगवान परमात्माको शरण स्वीकार गर्नुपर्दछ। भगवान परमात्मा को स्तुति गरेबाट प्रभु पाल्नुभयो। भगवानले सबैलाई हात उठाएर सबैलाई स्वागत गरिबक्सेको छ। यस समयमा भगवान कस्तो देखिनुहुन्छ? कनेरको फुल प्रभुले धारण गर्नुभएको छ, कुण्डलहरू पुष्पका धारण गर्नुभएको छ, माला जसरी अघि सखीहरूले लगाइदिनु भएको छ, यही मालामा प्रभु सुसज्जित हुनुहुन्छ। बर्हा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रतवासा कनक कविशम वैजयन्तीम च मालम। त्यही माला लगाइबक्सेको छ, त्यही श्रृङ्गारमा होइबक्सिन्छ, त्यही तिलक भाल प्रभुले धारण गरिबक्सेको छ र आनन्दले मुस्कुराउँदै प्रभुले सबैलाई आशीर्वचन प्रदान गर्नुभयो। शान्ति बस, शान्ति बस, शान्ति। किन भन्दाखेरि अशान्ति त्यति बेर हुन्छ जब हामीले मनको विकारलाई उत्सृजन गर्न थाल्छौँ, मनको विकारद्वारा संसार बनाउँदछौँ, मनको विकारद्वारा ढेर दुःखहरूलाई सुख रूप भनेर अँगालो हाल्दछौँ। हे गोपी हो, यसै समयमा दुःख प्राप्त हुन्छ, दुःख घुसेर आउँदछ। जब मनको गति चलायमान हुँदैन, रोकिन्छ, यसै समयमा ब्रह्म आनन्द परम कैवल्य सुखमय भगवान विभुको गति प्राप्त हुने गर्दछ। जन्म मृत्युको महाभवाटवीबाट ती जनहरू उपरत जो उठ्दछन् तिनै जनहरू मनको गतिलाई परित्याग गरिदिन्छ, मनको गतिलाई कन्ट्रोल गरिदिन्छ। त्यसो हुनाले तपाईँहरू मनको गतिमा कुद्नुभयो। जो जन मेरो गतिमा आउँदछ, परमात्मा भनेर अर्पण बुद्धि गर्दछ, बाहिरका सम्पूर्ण वस्तुहरू परित्याग गरेर अभिमान भो मोहादि सारा प्रपञ्चहरूलाई परित्याग गरेर काम क्रोध लोभ मोह मद मात्सर्य यो सबै वस्तुलाई परित्याग गरेर म भगवान परमात्मामा आउँदछ भने त्यो फेरि जन्म मृत्युको महाभवाटवीमा पर्दैन। तर मनको गतिमा जति बेरसम्म जीव घुम्दछ त्यति बेरसम्ममा राजन संसारमै परिभ्रमण गरिरहन्छ। यसैले मन एव मनुष्याणम कारणम बन्ध मोक्षय। मनको गतिमा हिँडिरहेका प्राणीहरू बन्धन र मोक्षका गामी बन्दछन्। मनको गतिलाई रोकिदेऊ, मोक्ष भयो। मनको गतिमा हिँड्नुहोस्, बन्धन भयो। कृपा गरेर भगवान परब्रह्म प्रभुले आज्ञा भयो, तिमीहरूलाई अहङ्कार आयो, म त्यहीँ थिएँ, ती बसिरहेको वस्तुलाई पनि मन अन्त गयो भने देखिँदैन। हेर ब्रजबाबाहरू, हे सखीहरू, हे प्रियसी हो, पहिले कति तिमीहरूलाई माया गरे, कति सम्झाए, त्यो परमात्माले घरिघरि सम्झाउँदैन। हेरिबक्सेस एकचोटि एकचोटि दिव्य मुहूर्त समय आउँदछ, त्यो समय आएको बेला हामीले परमात्माको सेवा गरिहाल्नु पर्दछ, शुभमय कार्य गरिहाल्नु पर्दछ, मङ्गलमय कार्य गरिहाल्नु पर्दछ। किन भने त्यसबाट अरू शक्ति सम्पन्नत्व, आनन्दको, धर्म अर्थ काम मोक्षको वृद्धि हुन्छ। यसलाई मुहूर्त भन्छौँ हामी। तर त्यो मुहूर्तका लागि पनि योगी महामुनिन्द्र जनहरूले धेरै समय कुरिरहनु भएको हुन्छ, कहिले प्रभुको अनुग्रह होला र परमात्माको परम सान्निध्य प्राप्त हुन सक्ला भन्ने भावनाले बारम्बार प्रभुको निधि ध्यान गर्दछन्, परमात्माका मङ्गल्यमय गुणहरूको गान गर्दछन्। बारम्बार स्तुति वन्दन गर्दछन्। नमामि भक्तवत्सलं कृपालुशीलकोमलं भजाङ्घ्रिते पदम्भुजं कामिनं सुधामदम्। नमामि इन्दिरापतिं सुखाकरं सतां गतिं नमामि मेघसुन्दरं तडित् प्रभाल सत्पटम्। यसरी भगवान परमात्माको स्तुति वन्दन महामुनिहरूले बारम्बार गरिरहनुहुन्छ। त्यो स्तोत्र वन्दनद्वारा सारा प्रकारका दुःख, अप्ठ्यारा, असजिलापनाहरू समाप्त हुन्छ। तपाईहरूले साह्रै ठुलो तपस्या गरेर म भगवान नारायण परव्योमा पुरुषलाई प्राप्त गर्नुभयो। तपाईहरू प्रकृतिक जन्य जनहरूले, हे गोपी हो, सर्वदा पनि ठुलो वस्तुको अगाडि हिँड्नुपर्छ। जस्तो प्रकारद्वारा भकुण्ड छ अथवा बल छ, फुत्त हिर्कायो भने आकाशतिर अलि माथि पुग्छ, फेरि फर्केर पृथ्वीमै आउँछ। किनभने पृथ्वी ठुली छन्, पृथ्वीमा गुरुत्व आकर्षण ज्यादै छ, यसैले माथि गएको वस्तु पृथ्वीतिर आयो। यस्तै भगवान परमात्माको चुम्बकीय शक्ति जपमा, भजनमा, यज्ञमा, मङ्गलमय परमात्माका स्तोत्रहरूमा त्यो चुम्बकीय शक्ति छ। त्यो शक्ति प्राप्त गरेपछि ती जनहरू कहाँ जान्छन् भन्दा ऊर्ध्वमूल मध शाखा अस्वस्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदविदः। ती पिपलको वृक्ष जस्तै कल्प वृक्षका स्वरूप माथितिर जाँदछन्। किनभने पुण्य गर्ने जनहरू कहिल्यै पनि तल झर्दैन, उसलाई घाटो कहिल्यै हुँदैन। राजन, पुण्य गर्ने जनहरूलाई कहिले घाटो हुँदैन, भगवान्ले आज्ञा हुँदैछ। भगवान्ले सबै गोपीहरूलाई आज्ञा भयो, हे प्रियसीहरू, तपाईँहरूले जो पुण्यशील कर्म गर्नुभएको छ नि, त्यो कहिल्यै पनि सकिँदैन। जो जनहरूले पुण्यशील कर्म गरेका छन् त्यसबाट गरिएको दान, गरिएका तीर्थाटन, गरिएका मङ्गलमय आचरणहरू सर्वदाका लागि अक्षय हुने गर्छ। यसैबाट नै धन वृद्धि हुन्छ, यसैबाट नै भाग्य वृद्धि हुन्छ, यसैबाट नै कुल वृद्धि हुन्छ, यसैबाट नै संसार सिन्धुमा परेका जनहरू संसार सिन्धुबाट पार हुने गर्दछ। यसैले बारम्बार तपाईहरूले गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे। बारम्बार यसरी स्तोत्र वन्दन गर्नुपर्दछ, बारम्बार मङ्गल्यमय परमात्माका गान गर्नुपर्दछ। यसबाट कल्याण जीवलाई हुन्छ। गाउनु, त्यसबाट घाटो छैन, कल्याण हुन्छ। सबैले खुसी भएर पुनि पुनि बारम्बार भगवान परमात्मा मुख कमलको दर्शन गरिरहेका छन्। भालचन्द्र भगवानले लगाएको त्यो दिव्यमय ऊर्ध्वपुण्ड्रको दर्शन गरिरहेका छन्। भगवानका अङ्गुलीहरूको दर्शन गरिरहेका छन्। किनभने ती सारा प्रकार समुद्र मेखले देवी पर्वतस्तन मण्डले, सारा विश्व ब्रह्माण्ड नै परमात्माका हस्त कमलमा आवृत्ति भएका छन्। यसैले हाम्रो हातमा पनि अलिअलि भाग्य पहिले नै लेखेर यहाँ सम्पूर्ण भाग्यहरूको निर्माण गरेर कालीगढले जन्म दिएको छ। यसैले भाग्य कस्तो हुने, परिमार्जित कसरी गर्ने, त्यसका लागि केवल मूल आधार भजन हो, भजनबाट परमात्मा प्राप्त हुन्छ, परमात्माबाट यो दिव्यता नजायज जन्म जन्मान्तरका दुःख छन् भने पनि समाप्त हुने गर्छन्। भगवानले सबैलाई साधुवाद भन्नुभयो। उच्च आसनमा सबै राधा सहित सखी मण्डलहरूले प्रभुलाई राखे र बिन्ती भाव गर्दछन् एकदम प्रकारद्वारा प्रभुलाई सोधे, हे कृष्ण, तपाईँ त साह्रै निष्ठुरी हुनुहुँदो रहेछ, हामी यति धेरै आर्त भएर पुकार गरिरहेका छौँ के भजनै नगरिकन शरणै नपरिकन आएका जनहरूका लागि हजुर आफ्नो बन्नुहुन्छ कि? साँच्चै शरणागति भएका जनहरूको आफ्नो हुनुहुन्छ कि गर्दै नगर्नेहरूका लागि आफ्नो हुनुहुन्छ कि? हजुरलाई कसरी पूजा गर्नुपर्छ? गोपीहरूले प्रश्न गरेका छन् परमात्मालाई। राम्रोसँगले प्रभुलाई आफूले श्रृङ्गार गरेको श्रृङ्गार वेशमा दर्शन गरेका छन् अनि त्यो भगवानलाई उच्च आसनमा राखेर प्रश्न सोधिरहेका छन्। भजन्तो नु भजन्ते क एक एतर विपर्ययम नो भयाम स भजन्ते क एतन्नो ब्रूहि साधु हो। हे साधु, हे साधु, सोझो भगवान कृष्णलाई हे सोझो भन्छन्। कति सोझो? त्रिभङ्गम ललितम शुभम, तीन ठाउँमा बाङ्गिएको सोझो। असाध्यै प्रकारको लीला गर्न जान्ने लीला रस बिहारी भगवान बाँकी बिहारी लाल प्रभु हुनुहुन्छ। यसैले स्तुति वन्दन गर्दछन्। रसिकजनहरूले गाउनुहुन्छ, बाँका कि बाँकी बन गई मैं, बाँका बन गया मेरा। स्तुति ठुला ठुला आँखाहरूले, कजरारी नेत्रहरूले हामीलाई निहार गरिरहनु भएको छ। हे साधु, तपाईँ साह्रै सोझो हुनुहुन्छ, कल्याणका विषय हुनुहुन्छ। यसैले साधुलाई हामी प्रश्न सोध्छौँ, तपाईँ कसको अगाडि छिट्टै दर्शन गर्नुहुन्छ भगवान, कसलाई कृपा गरिबक्सिन्छ? भजन गर्नेहरूका लागि, शरणागति स्वीकार गर्नेहरूका लागि, जसले यजनै गर्दैनन् ती जनहरूका लागि, जसले अलिअलि गर्दछन् अलिअलि गर्दैनन्, यस्तै जसरी गृहस्थी जनहरूले ज्यादै शरण परेर यजन गर्न त सक्दैनन्, समयको अभाव हुन्छ। अनि ती जनहरूका लागि हजुर कसरी दर्शनीय बनिबक्सिन्छ? हजुर आज्ञा होस् भनेर बिन्ती भाव गरेका छन्। सच्चिदानन्द आनन्द घन भगवान कृष्णले आज्ञा हुन्छ। भगवान कृष्णले ब्रजबामाहरूको उत्तर दिन लाग्नुभयो, हे सखी, हे प्रिय सखी हो, तपाईहरूले भनेको तात्पर्य मैले बुझेको छु। सारा जीव मात्रको गति, सारा जीव मात्रको गतिलाई पुरा गर्नेवाला म नारायण परमात्मा परब्रह्म हुँ। त्यसो हुनाले म तपाईहरूको यो प्रश्नको र शङ्काको सहजै उत्तर दिँदछु भनेर भगवान सच्चिदानन्द आनन्दघन चित्त चोर नन्द नवन प्रभु आनन्दका साथमा सबैलाई आनन्द वर्षाउँदै आवृत्ति हुनुभएका ब्रजगोपीहरूद्वारा घेरिनुभएका प्रेमै प्रेमको पोकोद्वारा भगवानलाई आवृत्ति गरिएका ती जनहरूका अगाडि मेघश्यामं पीत कौशेय वाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानं, त्यो नारायण परब्रह्म परमात्मा ज्योतिर्मय रूपले आनन्दित हुनुहुन्छ। साधारण बनेर ती सबै जनहरूलाई, आफ्ना प्रिय सखीहरूलाई आफ्नो शङ्का र प्रश्नको उत्तर दिन लागि बक्स्यो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे, जय राधा गोविन्द हरि बोल।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।